सो गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो यो हाम्रो चर्च है, देख्न सक्नुहुन्छ बन्दै गरेको हाम्रो चर्च। म घर गएर आउँछु है एकछिन त। हामी चाहिँ यति बसेको है। सो धेरै पछि 3 हप्तापछि बाइक तताइरहेको छु मैले, स्टार्ट गरेँ भर्खर। यहाँबाट पेट्रोल चाहिँ चुहिरहेको थियो, ओभरफ्लो हो कि के हो यो है। सो म जान्छु अगाडि। सो बाइकलाई नि फ्रेस गराउनु पऱ्यो नि होइन, खुट्टै पुग्दैन यार, यस्तो हुन्छ है। सो म चाहिँ हिँडेँ है, ठिक छ ठिक छ, देखिरहेको छु। गेट देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो टोइलेट हो चर्चको। हैट के चलाएको चलाएको जस्तै भइरहेछ बिहान बिहान है, लास्टै चिसो छ गाइज यार। अफरोड अलि अगाडिदेखि चाहिँ पिच बनाइसकेको छ, अब यतासम्म पिच भयो भने चाहिँ मजा आउँछ। यो चाहिँ मूलपानी हो गाइज है, रोल्पाको, रोल्पा लिबाङ बजारको मूलपानी भन्नुपर्छ। हाम्रो चर्च भएको बन्दै गरिरहेछ, निर्माणाधीन अवस्थामा छ। सो छिट्टै हाम्रो चर्च बनिसक्छ है। भित्र प्लास्टर गर्नु मात्रै बाँकी छ। बाटो चाहिँ यस्तो छ है, अफरोड नै हो, मजा आउँछ हिँड्नुलाई चाहिँ। शीतै शीत हुन्छ यहाँ चाहिँ, घामै पस्दैन क्या अलि घडीसम्म। एकछिन घर गएर आउनु पऱ्यो, मम्बालाई भेट्नु पऱ्यो, आज चाहिँ जानुपर्छ म ड्युटीतिर। सो यहाँ चाहिँ नुहाइधुवाइ गर्न आउँछ मान्छेहरू, यस्तो तातो पानी हुन्छ यहाँ है। यहाँबाट चाहिँ पिच भइसकेको छ है अगाडि। तर भर्खरै पिच गरे हो, यस्तो उत्रिसकेको छ क्या, लगभग 3-4 महिना नि भएको छैन क्या, यस्तो छ नेपालको काम है। कति जाडो यार, कति जाडो, हैरान छ त जाडो त। सो लिबाङ बजार कस्तो छ? म भित्र बजारै घुम्न गएको छैन यता आएकोदेखि। सो तल्लो बाटो चाहिँ बन्द अरे भन्ने सुने हो है। सो त्यहीबाट म माथिबाटै तपाईँहरूलाई भ्यू देखाइदिन्छु, सायद देखिन्न नि होला। घाम चाहिँ ठ्याक्कै पारी पूर्वबाट उडाउँदाखेरि त्यो पहाडको अगाडि चाहिँ ठ्याक्कै यो रिफ्लेक्सन लाग्छ क्या घामको, त्यही भएर त्यस्तो देखिँदैन राम्रो। यहाँ त देख्न सक्नुहुन्छ शीत हो कि पानी हो कि यस्तरी बगेको छ क्या यहाँ। यहाँ त घामै बस्दैन। ओहो हो हो हो, के हो भने यो, शीत हो कि पानी हो भने हैरान छ यार। हाम्रो कलेज जाने बाटो यो छ है माथि, खास यहाँबाट यही त्यो घुम्तीदेखि चाहिँ माथि कलेज जान्छ। म पढेको कलेज है जलजला क्याम्पस भन्ने, त्यो जलजला क्याम्पसबाट झर्ने बाटो यो चाहिँ है। सुर्खेती डाँडा भन्छ यहाँ अगाडिको। हामी चाहिँ पहिला यतातिर बच्चा हुँदाखेरि चाहिँ यहाँबाट तल मुनि जङ्गलमा चाहिँ काफल खान अनि तेजु खान आउँथ्यो क्या। तेजु भन्ने चाहिँ तपाईँहरू त्यो के भन्छ है, हाम्रो त्यो तेजु भन्छ, सानो सानो त्यो चिउराको फल जस्तै फल्छ क्या। यस्तै छ यस्तै छ। अगाडि चाहिँ गाडी देख्न सक्नुहुन्छ। ओ नमस्कार मिजु, म आउँछु अहिले है। हाम्रो बाइक बनाउने मिस्त्री हो उहाँ चाहिँ, यो चाहिँ सुर्खेती डाँडा भन्छ है। यहाँ चाहिँ बजार आइसक्यो। अब अगाडि सातताली खोला हुन्छ अगाडि।
म चाहिँ माथिबाट जान्छु, तल्लो बाटो चाहिँ बन्द अरे है। सो माथिल्लो बाटो लागिहालेँ म। है कस्तरी आएको घुम्तीमा पनि है, डेन्जरै आउँछन् कि यतातिर गाडीहरू। सय सय मजा आयो मर्निङ राइडमा। आफ्नो होम टाउनमा मर्निङ राइड गर्न पाउँदा मजा आयो। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ लिबाङ बजार। अलि अगाडिबाट राम्रो देख्छ कि घामको रिफ्लेक्सन भइरहेछ अगाडि चाहिँ। नमस्ते दाई, ठिक छ दाई? ब्रेक लाग्दैन कि अगाडिको? यी यस्तो पछाडि मात्रै लाग्छ, लाग्दैन कि अगाडिको?
के भएर यसको? अगाडिको लाग्दैन।
जाम छ पुरै मेला।
मेला जाने भक्त दामी दामी बनाएर हुन्छ।
जान्छु दाई, हल्का सिकिरह्यो दाई। अँ ठिक छ दाई, कहाँबाट आउनुभयो?
ए त्यो तरकारी खोज्न।
दिपु दाई कहाँ हुन्छ नि? सो गाइज लिबाङ बजार देख्न सक्नुहुन्छ है, यो लिबाङ बजार है। माथिबाट यहाँ चाहिँ टिकटक बनाउने ट्रेन्डिङ छ क्या, यहाँनिर पुरै आउँछ केटाकेटीहरू। सो आज चाहिँ बिहान बिहान चिसो भएर नआएको होला, त्यो ब्रेकै लाग्दैन भने मेरो त अगाडिको यार छ्या पम्पमै पुरै पम्प गर्दा गर्दा त्यो ब्रेक आएर सबै भ्याइएछ। अनि हैट रबर ब्रेक, यहाँ ब्रेक आयल छेक्ने रबर हुन्छ नि, रबर के भन्छ यसलाई, त्यो रबर नै च्यातेर पुरा यहाँबाट आयल लिक हुन्थ्यो क्या। अनि अहिले चाहिँ पम्प गर्दा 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 हैरानै भइसकेँ, लाग्दैन यार। सो अहिले चाहिँ म यो के भन्छ, के खोला भन्छ, हामी कलेज जाँदा चाहिँ यहाँ लास्ट डराउँथ्यो कि, जङ्गलै जङ्गल थियो पहिले, अहिले चाहिँ पुरा लाइट राख्दैन बबालै बनाएर रहेछ। सय सयमा फुले। यो चाहिँ शिवालय मन्दिर, यहाँबाट तल चाहिँ बाटो बन्द छ, सो म बजारको बाटो लगेर जान्न। यो चाहिँ शिवालय टोल आयो गाई चाहिँ। यो चाहिँ म बसेको टोल आयो गाई चाहिँ, खाते टोल भन्ने यो। अगाडिको ब्रेकै लाग्दैन, अब पछाडिको ब्रेकमै हो हिँड्ने होइन। सो बिस्तारै हिँडिरहेको छु। सो म बसेको ठाउँ, मेरो मम्मी बाबाहरू बस्ने ठाउँ चाहिँ आयो है। अलि अगाडिदेखि त्यही गाडी बस राखेको छ, त्यसको अगाडिबाट तल चाहिँ जानुपर्छ। त्यस्तै अङ्कल आराम हुनुहुन्छ? ए के छ केटा हो? जयमसीह आन्टी। म अस्तिको दिन अब हजुर आज साँझ जान्छु होला। हजुर बिहान चिसो हुन्छ, त्यही भएर साँझ जान्छु होला। हजुर।
A few moments later.
So alright guys, म चाहिँ घर पुगेर आइसकेँ मम्मी बाबालाई भेटेर है। आज फर्किनु लाग्यो, अनि उता चर्चमै गएर फर्किन्छु म चाहिँ। अनि यो चाहिँ खाद्य टोल, म पहिला बसेको टोलै हो। सो देख्न सक्नुहुन्छ। के छ? सो मिसफायर हानेर छ। सो यो शिवालय टोलबाट म फेरि फर्किहालेँ। त्यही बाटो नि कति देखाउनु होइन, पारिको यसो लिबाङको यस्तो ब्याकग्राउन्ड भ्यू देखाइदिन्छु, सिनेमेटिक कस्तो हुन्छ घाममा बसेर चट्ट लाएर होइन। कस्तो कुदाउँछ यार टेम्पो यतातिर यार, डरै लाग्ने कुदाइदिन्छ यार। किन पड्किरहेछ? सो म यहाँबाट तपाईँहरूलाई देखाइदिन्छु लिबाङ बजारको view. As you can see, set set set. अच्छा, यहाँबाट देखाइदिन्छु है त। As you can see Libang बजार, that's Libang बजार है, देख्न सक्नुहुन्छ, बबालै भ्यू छ। So as you can see Libang बजार रक। तपाईँहरूलाई लिबाङको भ्यू नि देखाइदिइसकेँ होइन। सो सुरुमा म चाहिँ गएर ग्यारेज जान्छु, अनि यो अगाडिको ब्रेकै लागिरहेको छैन, यस्तो छ कि ठच्चकै बस्छ। अगाडि ब्रेक बनाएर बल्ल जानु पर्ला। पछाडिको ब्रेकको भरमा जाँदैछु है म चाहिँ। मलाई अरू पछाडिको ब्रेक नलागेको छैन, अगाडि ब्रेक लागे पुग्छ मलाई। अगाडिको ब्रेक लागेन भने मलाई हैरानी हुन्छ क्या। सो यो चाहिँ अब सत्ताले खोला भयो क्या अरे अगाडि, सत्ताले खोला बजार, मान्छे हजार होइन। यहाँ चाहिँ पहिला खोला बग्थ्यो कि यो बिचमा, यो रोडबाटै खोला बग्थ्यो कि, अहिले चाहिँ अन्डरग्राउन्डबाट जान्छ, पास बनाएको छ अन्डरग्राउन्डबाट। एक्चुली यहाँ चाहिँ होटेलहरू चाहिँ होइन बगाइदिएको थियो कि खोलाले, ग्यासहरू चाहिँ तल तल खोज्न गएको थियो, त्यहाँदेखि चाहिँ यो यस्तो बनायो यो। अनि सो यही ग्यारेजनिरै जान्छु म एकछिन। के छ के छ मेरो भाइ? सो के छ, ठिक छ? सुनसरी आउनै छोड्यो त यार तिमी त यार, सुनसरी आउनै छोड्यो त यार। अच्छा केटाहरू के छ, माघी मनाउन गइयो होइन घरतिर? हँ, खै त हाम्रो मिज्जू, खै मिज्जू? ओ मिज्जू